11 सबभन्दा चर्चहरूमा प्रचार हुने र धेरैवटा क्षेत्रमा सेमिनारमा होस्, कन्फरेन्समा होस्, या त एउटा प्रचार गर्नेले प्रचार गर्ने किन नहोस् र या त वचन प्रचार गर्नेले पनि धेरैचोटि चर्चमा प्रचार गर्ने यर्मिया 29:11, तपाईँको लागि जुन योजना मैले बनाएको छु अथवा तिमीहरूको लागि मैले जुन योजना बनाएको छु ती म जान्दछु। त्यो चाहिँ भविष्य नदिनेको लागि होइन, भविष्य डमाडोल पार्नको लागि होइन, तर भविष्य दिनेको लागि हो भनेर यर्मिया 29:11 वचनले तपाईँहरूलाई बताउँछ। त्योभन्दा अगाडि हेऱ्यो भने, 10 पदतिर हेऱ्यो भने सायद अझ हामीले हाम्रो प्रार्थना चाहिँ उहाँले सुन्नुहुन्छ होइन, हाम्रो प्रार्थना उहाँले कान थाप्नुहुन्छ। तर उतातिर नगइकन म सिर्फ 11 पदमा म तपाईँको बिचमा रहन चाहन्छु। जहाँनिर कसैको हातमा बाइबल छ भने पढिदिनुहोस्, यर्मिया 29:11।
किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु,
किनभने जुन योजना मैले तिमीहरूको लागि बनाएको छु
ती म जान्दछु,
ती म जान्दछु,
परमप्रभु भन्नुहुन्छ,
परमप्रभु भन्नुहुन्छ,
ती तिमीहरूका उन्नतिको निम्ति हुन्,
ती तिमीहरूको निम्ति उन्नतिको निम्ति हुन्,
नोक्सानीको निम्ति होइनन्,
नोक्सानीको निम्ति होइन,
तिमीहरूलाई आशा र भविष्य दिनलाई।
तिमीहरूलाई आशा अनि भविष्य दिनको लागिलाई। आमेन। तपाईँलाई थाहा छ, हामीले यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदलाई नै हेऱ्यो भने चोर चाहिँ तपाईँ र मेरो भएको सम्पत्ति, तपाईँ र मसँग भएको खुसी, तपाईँ र मसँग भएको धन अथवा एभ्रिथिङ जुन चाहिँ तपाईँ र मलाई चाहिँ खुसी दिन्छ, त्यो त परमेश्वरको सम्बन्धदेखि होस् या त परमेश्वरको प्रेमदेखि होस्, तपाईँ र मलाई छुट्याउनुको लागि त्यसले चाहिँ हदसम्म कोसिस गर्छ। अयुबको सबै कुरा खोसिएको थियो है, अयुबको सबै कुरा खोसेको थियो, किनभने यूहन्ना 10:10 ले पनि त्यही कुरा देखाउँदछ कि चोर चाहिँ खोस्नको लागि मात्रै आउँछ, लुट्नको लागि मात्रै आउँछ। चोरले तपाईँ र मलाई कहिल्यै पनि भविष्य दिन सक्दैन, कतिखेर के लुटेर लान्छ थाहै नै हुँदैन। आजभन्दा धेरै वर्ष अगाडि हामी सानो थियौँ त्यो बेलामा, अनि भर्खरै नयाँ टी सर्ट किनेर ल्याएको थिएँ कि मैले। त्यो बेलामा पैसा भनेको हुँदैन थियो, त्यो बेलामा प्रशस्त हुँदैन थियो। बल्ल बल्ल आमालाई फकाइवरी, बल्ल बल्ल आमालाई त्यो कर लगाइवरी, बल्ल बल्ल किनेको एउटा टी सर्ट थियो, नयाँ टी सर्ट। एकैछिनमा सुकाएको, एकैछिनमा एक घन्टा पनि भएको थिएन लगभग। अनि मेरोभन्दा मुनि हाम्रो भेनाजु घर छ अहिले, हाम्रो भेनाजुको ठुलो भाले अनि मेरो त्यो नयाँ टी सर्ट छोडेर चोरले कतिखेर चोरले थाहै नै भएन। फेरि काट्ने फेरि अलिक जङ्गलमा गएर काट्दा हुन्थ्यो नि, त्यही घरको तल लगेर मुढाको उसमा चाहिँ काटेर लिएर गएछ, हामीलाई थाहै छैन। सुन्नुहोस्, चोर पनि त्यस्तै हुन्छ क्या, अथवा दियाबलसको योजना पनि त्यस्तै हुन्छ। तपाईँ र मेरो जीवनमा भएको खुसीलाई, तपाईँ र मेरो जीवनमा भएको आनन्दलाई कतिखेर खोज्छ थाहै नै हुँदैन। तर परमेश्वरको वचन यूहन्ना 10:10 पनि भन्छ, तर म त तिमीहरूलाई प्रशस्तको जीवन दिनको लागि आएँ भन्छ। अनन्त जीवन त छँदैछ है प्रिय मण्डली। मैले अघि सुरुमा भने अब परमेश्वरको अन्तिम दिन आउँदैछ भने डराउनु पर्दैन। तपाईँहरू मेरो लागि त्यो रहमात गर्ने आनन्द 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 नष्ट नहुने त्यो जीवन छँदैछ। तर पृथ्वीमा पनि तपाईँहरू मेरो हरेक कुरा चाहिँ प्रशस्त प्रशस्त भएको उहाँले चाहनुहुन्छ। वचनअनुसार है, मैले भनेको होइन, वचनअनुसार। कुन वचनमा? यूहन्नाको पुस्तक 10 अध्यायको 10 पद अनुसार चाहिँ तपाईँ र मेरो चाहिँ सबै कुरा प्रशस्त भएको उहाँले चाहनुहुन्छ। आमेन। खुसी प्रशस्त भएको चाहनुहुन्छ होइन, तपाईँ र मसँग प्रेम प्रशस्त भएको चाहनुहुन्छ। तपाईँ र मसँग भनौँ अब तपाईँ र मलाई चाहिने भौतिक चिजहरू, आर्थिक चिजहरू होइन, तपाईँको लाउने कपडाहरू भयो, गरगहनाहरू प्रशस्त भएको चाहनुहुन्छ। आमेन। यो कुरालाई विश्वास गर्नुहुन्छ भने तपाईँको लागि, विश्वास गर्नुहुन्न है मेरो लागि होइन भने पनि तपाईँको लागि हुन सक्दैन फेरि। ल, विशेष गरी यर्मिया 29:11 चाहिँ इजरायलीहरू, सबैजना भन्नुहोस् त, इजरायलीहरू बाबेलको कैदमा अथवा बाबेलहरूको कब्जामा थियो। अनि इजरायलीहरूले खुसी खोज्दै थियो क्या त्यो बेलामा होइन, उनीहरू आफ्नो मनमर्जी जिउन सक्दैन थियो, तर बाबेलले तिनीहरूलाई टोटली कब्जा गरेको थियो। बाबेल भनेको चाहिँ शैतानको प्रतीक पनि हो। बाबेलले तपाईँहरू मेरो जीवनमा खुसी भएको हेर्न चाहँदैन। इजरायलीहरूलाई त्यति मात्रै होइन, त्यहाँ फारोको दासत्वमा पनि भएको तपाईँहरूले देख्न सक्छौँ होइन। तिनीहरू चाहिँ कनान देशको यात्राको लागि परमेश्वरले एउटा छुट्टै योजना बनाउँदैछ, तर पनि त्योभन्दा अगाडि तिनीहरूको जीवनमा एउटा बन्धन छ, जुन बन्धनदेखि उनीहरू निस्किन चाहिरहेको थिएन। उनीहरू पेटभरि खान पाउँदैन थियो क्या, सुत्न पाउँदैन थिए, काममा लगाएको लगाई लगाएको लगाई, न पानी न होइन, न झरी न घाम, केही पनि भन्न पाउँदैन। तिनीहरूले यति धेरै काममा चाहिँ तिनीहरूलाई दलाउँथ्यो, तिनीहरूलाई चाहिँ एकदमै सताउँथ्यो क्या। तपाईँलाई थाहा छ, इजरायली चाहिँ इजरायल भन्दै गर्दाखेरि चाहिँ परमेश्वरबाट प्रतिज्ञा गरेर जन्मेको जातिहरू हो। आमेन। परमेश्वरद्वारा प्रतिज्ञा गरेर जन्मेको हुनाले चाहिँ परमेश्वरले चाहिँ त्यो बाबेलको त्यो बन्धनबाट चाहिँ निकाल्न चाहना हुँदै थियो है। यर्मिया 29:11 को सन्दर्भ अनुसार चाहिँ इजरायलहरू चाहिँ बाबेलको बन्धनमा बसिरहेको छ, परिरहेको छ। तिनीहरू त्यहाँबाट निस्किन चाहन्छन्, स्वतन्त्र हुन चाहन्छन्। अझै त्यसको सन्दर्भले हेर्दै गर्दाखेरिलाई तिनीहरू चाहिँ त्यो मन्दिरमा आफूले बनाएको अथवा आफ्नो मन्दिरमा, मन्दिर भनेको चाहिँ परमेश्वर प्रार्थना गर्ने ठाउँमा चाहिँ फर्किन चाहन्थे, तर तिनीहरू चाहिँ त्यस ठाउँबाट स्वतन्त्र हुन सकिरहेको थिएन। अनि तपाईँलाई बताउँ, अनि इजरायलीहरूलाई चाहिँ त्यहाँनिर भएको प्रतिज्ञाको जातिहरूलाई चाहिँ के गर्थ्यो भने नि, झुटा अगमवक्ताहरूले तिमीहरू चिन्ता नगर, चिन्ता गर्नै पर्दैन, तिमीहरू छिट्टै यस ठाउँबाट निस्किन्छौ भनेर चाहिँ विभिन्न किसिमको आशा मात्रै देखाइरहेको थियो। तर तपाईँलाई थाहा छ, त्यस ठाउँमा त इजरायलहरूले परमेश्वरलाई प्रार्थना गरेको छ अनि इजरायलहरूलाई निकाल्नको लागि परमेश्वरले मोशालाई पठाएको छ क्या। इजरायलीहरू गाह्रो अवस्थामा छ है, इजरायलीहरू एकदमै समस्याको अवस्थामा छ, तर पनि परमेश्वरले ती जातिलाई कहिले पनि भुल्न सक्नु भएन, भुल्नुहुन्न र भुल्नु पनि भएको थिएन। त्यस कारणले यर्मिया 29:11 चाहिँ इजरायलीको लागि भविष्य दिन्छु भनेर लेख्नुभयो। आमेन। त्यति मात्रै होइन, परमेश्वरको योजना चाहिँ तपाईँ र मेरो भन्दा ठुलो छ। आमेन। सबैले भन्नुहोस् त, परमेश्वरको योजना चाहिँ तपाईँ र मेरो भन्दा अत्यन्तै ठुलो छ। त्यस कारणले परमेश्वरले तपाईँ र मलाई कहिले पनि भुल्न सक्नुहुन्न। तपाईँ र मलाई जुन योजना उहाँले बनाउनु भएको छ त्यो पुरा हुन्छ। त्यसको प्रक्रिया म अन्तमा तपाईँलाई बताउन चाहन्छु, उहाँले कसरी पुरा गर्नुहुन्छ आफ्नो प्रतिज्ञालाई, तपाईँ र मेरो जीवनमा राखिदिनु भएको भविष्यलाई, तपाईँ र मेरो जीवनमा राखिदिनु भएको खुसीलाई, तपाईँ र मेरो जीवनमा राख्नु भएको शान्तिलाई कसरी उहाँले पुरा गर्नुहुन्छ म अन्तमा तपाईँलाई बताउन चाहन्छु। हो, पहिलो नम्बर, परमेश्वरको योजना चाहिँ तपाईँ र मेरो भन्दा अत्यन्तै ठुलो छ। इजरायलीहरू यस ठाउँमा बसेर आशा देख्दैछ, देखा छैन। मैले अघि सुरुमा भने, मान्छेको मृत्यु कतिखेर हुन्छ? जब उसको सम्पूर्ण स्मरण शक्ति, दर्शन देख्ने शक्ति, भविष्य देख्ने शक्ति जब नष्ट हुन्छ नि, त्यो मान्छे जीवित रहन सक्दैन। जीवित भए तापनि हाफ माइन्ड भन्छ नि त त्यसलाई। हाफ माइन्ड मान्छेले के बोल्छ के गर्छ थाहै नै हुँदैन। हो, जुन मान्छेसँग सपना हुँदैन, जुन मान्छेसँग भिजन र दर्शन हुँदैन नि, त्यो मान्छेको के हुन्छ? मृत्यु हुन्छ। इजरायलीहरू पनि सेम हुँदै थियो, उनीहरूलाई गाह्रो हुँदै थियो, त्यो बेलामा गाह्रो हुँदै थियो, तर पनि परमेश्वरले इजरायली जातिहरूलाई चाहिँ भुल्नु भएको थिएन। दोस्रो नम्बरमा, कठिन समयमा पनि तपाईँ र मेरो लागि चाहिँ परमेश्वर जहिले पनि तपाईँ र मेरो साथमा हुनुहुन्छ। तपाईँ र मेरो देख्दै नदेख्ला, तपाईँ र मलाई अहिले देखिराख्नु भएको छैन, तर तपाईँ र मेरो जीवनमा परमेश्वरले काम गरिराख्नु भएको छ। पञ्चु भाउजूको लागि कतिजना प्रार्थना गर्नुभयो नानीको लागि? सबैजना गर्नुभयो नि होइन? जतिजनाले विषय थाहा भयो, जतिले नानीको विषयमा थाहा भयो, सबैले प्रार्थना गर्यो नि त। कता कता तपाईँले पनि आशा देख्नु भएको थिएन होला, तर तपाईँ र मेरो यो बोलेको जुन आवाज छ नि यति धेरै शक्तिशाली छ, तपाईँ र मलाई देखे या त नदेखे तापनि परमेश्वरले त्यो भित्र काम गर्नुहुन्छ। त्यस कारणले चाहिँ कठिन समयमा पनि हाम्रो लागि चाहिँ परमेश्वरले एउटा भाग राखिदिनु भएको छ। आमेन। त्यो भाग तपाईँ र मैले देखी या त देख्ने गरी या त नदेख्ने गरी प्रकटीकरण हुन्छ। कतिखेर चाहिँ त्यो प्रकटीकरण हुन्छ भने नि, जब तपाईँले विश्वास र धैर्यलाई कायम गर्नुहुन्छ, परमेश्वर चाहिँ मेरो जीवनमा काम गर्नुहुन्छ भनेर। आमेन। कतिजनाको जीवन हामी देख्न सक्छौँ, केही आशै हुँदैन, केही आशै हुँदैन। एकजना भाइ मैले दुबईमा भेटेको, ड्रग्स खाएर 50 रुपियाँ त्यसले सिगरेट पिउँथ्यो क्या, ड्रग्स खाने बानी रहेछ नेपालमा बस्दाखेरि। अनि त्यो मान्छेलाई विदेश पठाइदिएछ। अनि हामी विश्वासी फेरि अब देखेपछि माया लागिहाल्ने, ल त अनि हामी त्यो भाइलाई सुधार्छौँ भनेर हामीले माथि छतमा सुती नसुती होइन, ड्युटी गरेर बिहान ड्युटी जानेछ, राति राति बसेर त्यो भाइको लागि हामी प्रार्थना गर्थ्यौँ। त्यो भाइलाई हामी सोध्थ्यौँ क्या, मैले अघि भने नि त्यो भाइ चाहिँ त्यो गाँजा या त ड्रग्स खाएर माइन्ड चाहिँ हाफ माइन्ड जस्तो भइसक्यो। अनि एकछिनमा राम्रो कुरा गर्ने, एकछिनमा सिगरेट तानेपछि त्यो एकदमै त्यो तपाईँको धेरै रक्सी खाएर ढल्छ नि मान्छे, त्यही किसिमले ढलाइदिने। एकैछिनमा राम्रो कुरा गर्ने, एकैछिनमा नराम्रो कुरा गरिदिने। अनि हामीले चाहिँ येशूमा चाहिँ जीवन छ है भनेर सुसमाचार प्रचार गरेको। अनि त्यस्तो अनि न यता न उताको मान्छेलाई सुसमाचार प्रचार त्यो मान्छेले सुन्छ? सुन्दैन नि। तर हामीले प्रचार गर्दै गरेको कुरा, हामीले प्रार्थना गर्दै गरेको कुरा चाहिँ परमेश्वरले सुन्नुहुन्छ। आमेन। त्यो भाइ बदलाव भएको भएन, त्यो भाइसँग हामी धेरै बस्न सकेन। त्यसको केही समयपछि रिहाब सेन्टर लगायो त्यो भाइलाई, त्यसपछि देखा परेन। पछि चाहिँ अलिकति सुधार भएर आइसकेपछि हामीलाई सम्झाउनु भएन, तर हामीले गरेको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ। यो कुरा चाहिँ विश्वास गर्नुहोस्, किनभने मेरो लागि पनि परमेश्वरले एउटा भाग राखिदिनु भएको छ। त्यो भाग चाहिँ मैले अघि तपाईँहरूको बिचमा वचन पढिसकेँ, हाम्रो पूजानाले वचन पढिसकेको छ। जुन योजना परमेश्वरले तपाईँ मेरो लागि बनाउनु भएको छ त्यो चाहिँ आशा र भविष्य दिनको लागि हो। अनि त्यो आशा र भविष्य चाहिँ तपाईँ र मेरो भाग हो है। यो भागले चाहिँ तपाईँ र मैले चोर्न दिनु हुँदैन। तपाईँ र मैले यो भागलाई चाहिँ कसैलाई लुट्न दिनु हुँदैन। जुन दिन तपाईँ र मेरो भागमा परेको जुन भविष्य र जुन योजना छ नि, जुन दिन लुटिन्छ नि, अनि त्यो भागमा पुग्नको लागि तपाईँहरूमा धेरै कठिनाइ हुन्छ। त्यो भागलाई जोगाइराख्नको लागि तपाईँ र म परमेश्वरमा विश्वास गर्ने, धैर्यलाई कायम गर्ने, घोषणा गरिराख्ने, पवित्र जीवन जिराख्ने र परमेश्वरको वचनमा आज्ञाकारी भएर अगाडि बढिराख्ने। अनि तपाईँ र मेरो भाग कसैले पनि खोज्न सक्दैन। तेस्रो नम्बरमा परमेश्वरको योजना आशाको योजना हो। सबैलाई भन्नुहोस् त, परमेश्वरको योजना मेरो लागि चाहिँ आशाको योजना हो। सुन्नुहोस्, हामी त्यत्तिकै चर्च हिँडेको छैन है। त्यत्तिकै हामी विश्वास गरेर हामी भजन गाएर आमेन हालेलुया भनेर हामी हिँडिरहेको छैन। तपाईँ र मेरो निम्ति चाहिँ परमेश्वरले एउटा आशा राखिदिनु भएको छ। मैले अघि पनि भने, अनन्त जीवनको आशा तपाईँ र मेरो लागि छँदैछ, तर पृथ्वीमा रहँदै गर्दाखेरिलाई पनि तपाईँ र मेरो जीवनमा एउटा आशा छ, जुन आशा लिकन चाहिँ तपाईँ र म काम गरिरहेको छौँ होइन। यो गर्ने त्यो गर्ने भन्ने आशा छ नि सबैजनालाई होइन, यो पछि यो गर्ने, यो पछि यो गर्ने। जसको माइन्डसेटमा, जसको जीवनमा यो पछि यो गर्ने भनेर योजना हुँदैन नि, त्यो मान्छे संसारको सबैभन्दा काम नलाग्ने मान्छे हो। तर त्यही काम नलाग्ने मान्छेलाई परमेश्वरले फेरि उठाएर काम लाग्ने व्यक्ति बनाउन चाहनुहुन्छ होइन। हिजोको हुन त येशू पाउने पनि बाँचिरहेको छ, येशू नपाउने पनि बाँचिरहेको छ, तर जे होस् येशूलाई पाइसकेपछि चाहिँ अलिकति सायद स्वर्ग राज्यको कुरालाई जानेको भएर होला अलिकति फरक चाहिँ हुन्छ, अनि फरक पनि हुनु जरुरी छ। त्यस कारणले चाहिँ तपाईँ र मसँग चाहिँ परमेश्वरले जुन योजना बनाएको छ त्यो योजना अनुसार चाहिँ तपाईँ म हिँडिराख्नु जरुरी छ। अनि हामीले पनि योजना बनाउनु छ। त्यो योजनाभित्र परमेश्वरको यदि ठुलो योजना छ भने तपाईँ र म अझै अगाडि जान सक्छौँ। ल, चारौँ नम्बरमा परमेश्वरको योजना पुरा हुन्छ तर विश्वास र धैर्य चाहिन्छ। आमेन। मैले अघि भन्दै थिएँ, परमेश्वरको योजना तब मात्रै पुरा हुन्छ जब तपाईँ र मैले विश्वास गर्छौँ र पर्खिन्छौँ। परमेश्वरको राज्य चाहिँ म तपाईँलाई बताउन चाहन्छु, रुपियाँ पैसामा चल्दैन है। तपाईँ र मैले कति भेटी दिन्छौँ, तपाईँ र मैले कति 10 अंश दिन्छौँ, कति तपाईँले मैले बिउ रोप्छौँ, अगौटे फल दिन्छौँ, धनियाँको, मुलाको, फर्सीको, होइन, धानको तपाईँले कतिको बीज छुट्याउनुहुन्छ, त्यसले तपाईँले फेरि विश्वासको नापलाई नाप्न सक्दैन। त्यो त परमेश्वर दिनुभयो, परमेश्वरले दिने हो। तर तपाईँ र म चाहिँ कुन लेभलमा छ अनि तपाईँ र मैले चाहिँ विश्वासलाई कतिको लेभलमा समातेको छ भन्ने कुराको प्रमाण चाहिँ तपाईँ र मैले कतिको पर्खिन सक्छौँ। आमेन। सुन्नुहोस्, कहिलेकाहीँ तपाईँ र मेरो प्रार्थना नसुनेको जस्तो पनि हुनसक्छ है। तपाईँ र मसँग कहिलेकाहीँ अन्तिम अवस्थाको त्यो हामीले एलिया अगमवक्तालाई तपाईँले जब त्यो सारपतको विधवालाई हेर्ने हो भने सारपतको विधवासँग केही पनि अन्तिम लास्ट भोजन थियो क्या। त्यो लास्ट भनेको चाहिँ त्यो अन्तिम भनेको बिउ हो प्रिय मण्डली है। त्यो अन्तिम चिज जब तपाईँ र मैले विश्वासमा होस् या त तपाईँले लगानीको रूपमा होस् जब रोप्छौँ नि, त्यसले तपाईँ र मेरो आत्मिक जीवनको उन्नति पनि गर्छ भने तपाईँ र मैले जुन भौतिक चिजमा जुन तपाईँ र मैले इन्भेस्ट गरेको छौँ, लगानी गरेको छौँ, त्यो चाहिँ फेरि डबल भएर फर्केर आउँछ। अन्तिम चिज चाहिँ तपाईँ र मैले रोप्नु जरुरी छ। सुन्नुहोस्, कहिलेकाहीँ तपाईँ र मेरो जीवनमा त्यस्तै धेरै कुराको अन्तिम हुन्छ क्या, तर त्यो बेलामा तपाईँले आफ्नो विश्वासलाई कतिको रोप्नुहुन्छ, त्यो बेलामा तपाईँले आफ्नो विश्वासको बोलीलाई, विश्वासको वचनलाई, विश्वासको घोषणालाई, विश्वासको प्रेमलाई, विश्वासको बिउलाई, विश्वासको दश अंश, विश्वासको भेटी कतिको रोप्नुहुन्छ? खाएर मर्ने कि? सुन्नु, सारपतको विधवा नि खाएर मर्छु भन्ने त थिएन त। तर एलिया अगमवक्ताले भन्यो होइन, हपारेर भनेको छ, ल्याऊ। कस्तो चाहिँ लागेको सारपतको विधवालाई, यति छ खाएर मर्छु भनेको, त्यो पनि कहाँको मान्छे आएर माग्यो भनेर भन्यो। तर सारपतको विधवाले एलियालाई जुन भोजन, जुन लोटामा पानी, जुन रोटी दियो नि, त्यो दिइसकेपछि खोइ कति वर्ष, 7 वर्षसम्म त्यहाँनिर चाहिँ अनिकाल आएन भन्छ क्या, प्रशस्त मात्रा भइराख्यो भने। तपाईँ र मेरो विश्वास पनि त्यही हो प्रिय मण्डली, तपाईँले आफ्नो विश्वासलाई कतिकोसम्म जोगाएर राख्ने, तपाईँको धैर्यतालाई एक महिना त हामी विश्वास गर्न सक्छौँ होइन, म निको हुन्छ भनेर। जब 6 महिना, 7 महिना, वर्ष दिन, 2 वर्ष हुन्छ, तपाईँलाई निको हुन्छ भन्ने आशा नै हुँदैन। मान्छे अहिले कैयौँ धेरै मान्छे तपाईँको कोभिडमा, कोरोनाको टाइममा धेरैजना मान्छे मरेको कारण नै त्यही हो, आशै थिएन क्या। कतिजनाले भ्याक्सिन लाउनु भयो? सबैले भ्याक्सिन लाउनु भयो होला। भ्याक्सिन नलाउने हात उठाउनुहोस् त, कोरोनाको भ्याक्सिन नलाउने। तपाईँले किन लाउनु भयो? मर्छ कि भन्ने डरले नि तपाईँले भ्याक्सिन लाउनु भयो नि होइन? ओ केही आशै थिएन कि त्यो बेलामा। तर मैले अहिलेसम्म एउटा भ्याक्सिन पनि लाएन। मर्छ भन्ने डर सबैलाई छ नि त। तर त्यो मर्छ भन्ने बिरुवालाई जोगाउनु नि सबभन्दा ठुलो कुरा हो, त्यो चाहिँ विश्वास हो क्या। अनि त्यो विश्वासलाई जति तपाईँहरूले जोगाउँछ नि, तपाईँहरूमा शक्तिशाली भएर अगाडि निस्किन्छ। आमेन। हिजो तपाईँ र मलाई नपत्याएको व्यक्तिले पनि पत्याउन थाल्छ। आमेन। परमेश्वर त्यस्तो किसिमले काम गर्नुहुन्छ। आमाले भन्नुभयो पढेको छैन, कतिजना नपढ्नु भएको व्यक्ति, म पनि कहाँ धेरै पढेको र। परमेश्वरले पढ्ने नपढ्ने, कसले डिग्री हासिल गर्यो, कसले बाइबल कलेज गयो, कसले थियोलोजिकल, कसैले ईश्वरशास्त्र, त्यो हेर्नुहुन्न। सुन्नुहोस् है, एउटा कुरा चाहिँ के छ भने नि, अहिले सञ्चालन कस्तो हुन्छ भने फलानुको फलानु जस्तो सञ्चालन गर्छ नि, अर्कोले त्यसै सञ्चालन गरिदिन्छ। त्यो चाहिँ रेडिमेड चिज हो क्या। पसलमा अहिले रेडिमेड रोटी आएको छ नि त, मान्छेहरू अल्छी भयो, आफै रोटी पकाएर खायो भने कति मिठो हुन्छ। त्यो रेडिमेड रोटी ल्याएर पखाला लागिरहेको छ मान्छेलाई। अहिले रेडिमेड चिज खाने बानी बसेको छ तपाईँ र मेरो चाहिँ। तर असली कुरा चाहिँ त्यो हो, जब तपाईँ र मलाई चाहिँ पवित्र आत्माले प्रकाश दिनुहुन्छ। आमेन। पवित्र आत्माले दिनुभएको कुरा चाहिँ सबैभन्दा शक्तिशाली हो। अहिले बाइबल कलेज भन्छ, यो भन्छ नि, सबै लेखेर आएको हुन्छ त्यहाँनिर। अहिले हामीले पनि पढ्दैछौँ, सबै लेखेर आएको, त्यही हेरेर वचन बोल्ने रे। तर त्यो चाहिँ रेडिमेड चिज हो, कसैले तयारी गर्दैछ त्यो वचनलाई। तर परमेश्वरले जब तपाईँ र मलाई परमेश्वरको कामको लागि चलाउनुहुन्छ नि, पवित्र आत्माले छुट्टै किसिमले प्रकाश दिनुहुन्छ। आमेन। त्यस कारणले मैले अघि भन्दै थिएँ, यर्मिया 29:11, तपाईँ र मेरो निम्ति अहिले आशा छैन होला होइन। तपाईँ र मेरो निम्ति अहिले सबै कुरा सकेको तपाईँले महसुस गर्नुहोला। तर एउटा कुरा विचार गर्नुहोस् मण्डली, तपाईँ र मेरो अनन्त जीवनको भविष्य त छँदैछ, तर यस पृथ्वीमा पनि तपाईँ र मेरो लागि जुन योजना उहाँले राखिदिनु भएको छ त्यो उहाँले पुरा गर्नुहुन्छ। त्यो योजना पुरा हुनुभन्दा अगाडि चाहिँ पूर्व तपाईँ मैले तयारी गर्नुपर्ने कुरा चाहिँ विश्वास र धैर्यताले चाहिँ कायम राखिराख्नुपर्छ। आमेन। ल, आजको वचनबाट तपाईँ कतिजना आशिषित हुनुभयो? हुन्छ, अन्तमा निष्कर्षमा यर्मिया 29:11 तपाईँ र मलाई विशेष के कुराको प्रकाश गर्छ? पहिलो नम्बर, म सँगसँगै भन्नुहोस् है, परमेश्वरले हामीलाई बिर्सन सक्नुहुन्न। दोस्रो नम्बरमा, उहाँको योजना हाम्रो भलाइको निम्ति हो। तेस्रो नम्बरमा, हाम्रो कठिन समयमा पनि हाम्रो लागि काम गरिराख्नुहुन्छ। चारौँ नम्बरमा, येशूले आशा र भविष्य दिनुहुन्छ। अनि पाँचौँ नम्बरमा, विश्वास र धैर्यताको साथमा उहाँको प्रतीक्षा गरिराख्नुपर्छ।